नेपाल आर्मी सैन्यको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आजको यस भिडियोमा जीके र सेवा सम्बन्धी 50वटा जति क्वेसनहरू लिएर आएका छौँ। कति मिलाउन सक्नुहुन्छ? नेपालको वर्तमान संविधानमा कति भाग रहेका छन्, भागहरू रहेका छन् भनेर सोधेको छ। यो बारम्बार इक्जाममा सोधिराख्छ सैन्य जवानलाई। 35 भाग जान्नु पर्यो, यो अगाडिको भिडियो नै आएको होला। नेपालको संविधान 2072 कसले जारीको घोषणा गरेका हुन्? डाक्टर रामवरण यादव। सुनौलीदेखि पोखरासम्मको राजमार्गको नाम के हो? सिद्धार्थ राजमार्ग। नेपालको राष्ट्रिय गान वर्तमान संविधानको कति अनुसूचीमा व्याख्या गरिएको छ? यो एकदमै इम्पोर्टेन्ट, यो राष्ट्रिय गान सम्बन्धी विभिन्न टपिकमा क्वेसनहरू सोध्छ। मेरो च्यानल भिजिट गरेर हेर्नुभयो भने यस सम्बन्धी भिडियो टन्नै पाउनुहुनेछ। अनुसूची 2। नेपाली सेनाको 10औं स्थानमा पर्ने दर्जा कुन हो भनेको छ? उपसेनानी। मैले उत्तर भन्नुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोला, यहाँ एन्सर देख्नुहुन्छ भने तपाईँहरूले आवाज मात्र सुनेर चाहिँ कपीमा लेख्ने अथवा आफूले टिप्ने काम चाहिँ गर्नुहोला है त। नेपाली सेनामा चन्द्र र सूर्य दुवै हुने दर्जा कुन पद हो? प्रमुख सुबेदार। हुदाको अनिवार्य अवकाश हुने उमेर कति वर्ष हो? हुदाको चाहिँ 47 वर्ष। नेपाली सेनामा प्रधान सेनापतिको दोस्रो ठुलो पद कुन हो? सरी, सेनापति पछि चाहिँ दोस्रो ठुलो पद कुन हो भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। नेपाली सेनामा चाहिँ प्रधान सेनापति भनेको चिफ, नेपाल आर्मीको सबभन्दा ठुलो पद, त्योभन्दा सानो तल्लो दर्जाका लागि चाहिँ के भनिन्छ? त्यसको राइट एन्सर कमेन्ट गर्नु होला। नेपालको संविधान 2072मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? 31वटा। वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2072 फागुन 16 गते। नेपाली सेनाले कुन सिद्धान्त अन्तर्गत नागरिकहरूलाई सैनिक सेवामा प्रवेश गराउँछ? समानता र समावेशीको सिद्धान्त। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यो राष्ट्रिय सुरक्षा सम्बन्धी नै विभिन्न क्वेसनहरू सोध्छ। परिषदको अध्यक्ष को हुने व्यवस्था छ, कतिजना हुनेछन् भनेर चाहिँ यसरी राष्ट्रिय सुरक्षा परिषदको बारेमा डिटेल्समा सोध्छ, पढ्नुहोला। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई कसले काम गर्ने व्यवस्था रहेको छ? रक्षा मन्त्रालयको सचिव। नेपाली सेनाको व्यवस्थापनको सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव कसले पेश गर्दछ? राष्ट्रिय सुरक्षा परिषद। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5मा नियम 63 को 1मा के सम्बन्धी व्यवस्था गरिएको छ? बिदा सम्बन्धी। प्रधान सेनापतिका लागि कसले बिदा स्वीकृत गर्छ? यो बिदा सम्बन्धी नि कसलाई कसले स्वीकृत गर्छ भनेर डिटेल्समा पढ्नुहोला। प्रधान सेनापति भनेको चाहिँ रक्षा मन्त्रीले। नेपाली सेनाका कर्मचारीहरूको अध्ययन बिदा कसले स्वीकृत गर्छ? नेपाली सेनाका कर्मचारीहरूको अध्ययन बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ। नेपाली सेनामा कार्यरत प्रमुख सुबेदारको सेवाबाट अवकाश हुने उमेर कति वर्ष हो? 50 वर्ष। जमदार, अमलदार, सुबेदार, सहायक सेनानी मध्ये सबभन्दा सानो पद कुन हो भनेको छ। जमदार, अमलदार, सुबेदार, सहायक सेनानी मध्ये सबभन्दा सानो पद कुन हो भनेको छ। अमलदार चाहिँ सबभन्दा सानो हो। नेपाली सेनाको कुन पदको दर्जानी चिन्हमा सूर्य रहेको हुन्छ भनेको छ? जमदार। प्रधान सेनापतिको पदमुक्ति कसको सिफारिसमा हुन्छ? मन्त्री परिषदको सिफारिसमा। कसले भन्दा राष्ट्रपतिले। सैनिक ऐन 2063को परिच्छेद 2मा चाहिँ के व्यवस्था गरिएको छ? नेपाली सेनाको स्थापना र व्यवस्था। नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कहाँ गरिएको छ भनेको छ? धारा 267को दफा 6मा। नेपालको कुनै भागमा सशस्त्र विद्रोह भएमा नेपाली सेना परिचालन गर्ने सिफारिस कसले गर्छ? राष्ट्रिय सुरक्षा परिषद। राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना सदस्यहरू रहेका हुन्छन्? जम्मा 7 जना। सैनिक सेवा नियमावली 2069 राजपत्रमा कहिले प्रकाशित भयो? 2069 10 महिना 10 गते।
नेपाली सेनाका कर्मचारीले बिरामी बिदा एक वर्षमा कति दिन पाउने गर्छन्? 12 दिन। नेपाली सेनाको प्रमुख सेनानीको बिदा कसले स्वीकृत गर्छ? विभागीय प्रमुख वा कार्यालय प्रमुखले। फलोवर्सदेखि प्रमुख सुबेदारसम्मको बिदा कसले स्वीकृत गर्छ? सम्बन्धित प्रमुख वा कार्यालय प्रमुखले। नेपालको राष्ट्रिय गानमा सङ्गीत कसले भरेका हुन्? अम्बर गुरुङ। नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी कति सालमा राष्ट्रिय गीतको रूपमा मान्यता पाएको हो भनेको छ? 2064। नेपालको चीन तथा भारत दुवै देशसँग सिमाना छोएका जिल्लाहरू कति छन्? दुईवटा, दार्चुला र ताप्लेजुङ। भोटमा मूल भई नेपालमा बग्ने नदीहरू कतिवटा रहेका छन्? 6वटा। अरुण, तम्मोर, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। यो डिटेल्समा थाहा भए राम्रो, छवटा चाहिँ त्यसरी नसोध्न सक्छ। सबभन्दा बढी जलाशय तथा जलसीमा भएको जिल्ला कुन हो? कैलाली। नेपालको सबभन्दा कान्छो जिल्ला भनेर चिनिने जिल्ला कुन हो भनेर सोध्यो भने पूर्वी रुकुम। कुन खोलाले पछि गएर भेरी नदीको रूप लिएको हो? जगदुल्ला। अङ्ग्रेजीमा वाइ आकारको ताल भन्नाले कुन ताललाई बुझिन्छ? यसको राइट एन्सर कमेन्ट गर्नुहोला है त, एकदमै सजिलो छ। महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्लाहरू कुन कुन हुन्? मकवानपुर र अर्घाखाँची। इतिहासमा जलेश्वरको देश भनेर चिनिने जिल्ला कुन हो? जुम्ला। फेवातालको पुरानो नाम के हो? बैदमताल। नेपालको 9 जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला मकवानपुर हो भने 10वटा जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ? सिन्धुली। पन्ध्रौचुली भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल। महानगरपालिका नभएको प्रदेश कतिवटा छन्? 3वटा। नेपालको सबभन्दा धेरै जिल्ला हुने प्रदेश कुन हो? प्रदेश नम्बर 1 कोशी प्रदेश। सबैभन्दा कम जिल्ला हुने प्रदेश कुन हो? प्रदेश नम्बर 2 बागमती। सार्कको उडापत्रमा कतिवटा धाराहरू रहेका छन्? 10वटा। मालदिप्सको मुद्रालाई के भनिन्छ? रुपियाँ। भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। मालदिप्सको राजधानीको नाम के हो? माले। नेपालको श्रीलङ्का भनेर चिनिने ठाउँ कुन हो? कोशी टप्पु। नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? घाघरा। सुलीगढ झरना कुन जिल्लामा पर्छ? डोल्पा। चीनलाई मात्र छुने प्रदेश कतिवटा छन्? कर्णाली प्रदेश एकवटा मात्र। तराईको सबभन्दा ठुलो जिल्ला कुन हो? कैलाली। नेपालको सबभन्दा पूर्वमा रहेको हिमालको नाम के हो? कञ्चनजङ्घा। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? 2032 साल। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? प्रदेश नम्बर 1 कोशी प्रदेश। सूर्यकुण्ड कुन जिल्लामा पर्छ? सुनसरी। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। हातबाट मिठाई खसियो यो कुन विभक्ति प्रयोग गरिएको छ? पञ्चमी विभक्ति। नेपालीको मिसेज एउटा। पापको विपरीत शब्द के हुन्छ? पुण्य। नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा। कोशी नदीको पुलमा कतिवटा ढोकाहरू रहेका छन्? 56वटा। धेरै हिमताल भएको जिल्ला कुन हो? ताप्लेजुङ। नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ। नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ राष्ट्रिय निकुञ्ज। क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। नेपालको सबभन्दा ठुलो मन्दिर कुन हो? जानकी मन्दिर धनुषा। नगरपालिकाविहीन जिल्ला कुन हो? रसुवा। युरेनियम नेपालको कुन ठाउँमा पाइन्छ? चमेलिया नदीको किनारमा।
रूप्से झरना कुन जिल्लामा पर्छ? म्याग्दी। रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ राष्ट्रिय निकुञ्ज। विश्वकै सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्जको नाम के हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? ताप्लेजुङ। नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन। श्रीलङ्काको राजधानीको नाम के हो? कोलम्बो। नेपाली सेनामा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? राष्ट्रपति। अहिलेका राष्ट्रपति भनेको रामचन्द्र पौडेल। नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? 2072 असोज 3 गते। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हाम्रो सेवाहरू फेसबुक, युट्युब, टिकटक सबैतिर छ। कार्की रञ्जित सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। केही मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नुहोला, त्यसको मैले राइट एन्सर खोजेर चाहिँ कमेन्टमा पिन गर्नेछु। यदि तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने चाहिँ यो सम्पूर्ण जिके सम्बन्धी पिडिएफ चाहिन्छ भने मलाई कार्की रञ्जित फेसबुक पेजमा मेसेज गर्नुहोला। धेरैजनाको मेसेज आइरहेछ इक्जामको लिखित नोटिस कहिले आउँछ भनेर। छिटै आउनुपर्ने हो, यसपालि अलि ढिला गयो। अबको 1-2 हप्तामा चाहिँ ढिलामा आइसक्नुपर्ने हो। यो नोटिस आएको एक महिनापछितिर हुन्थ्यो, यसपालि आउन अलि ढिलो भएको छ। नोटिस आएर चाँडै हुन पनि सक्छ, यो केही ठेगान छैन नेपालको। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।